हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। ट्राफिक योजनाकार एनरिके पेनालोजाका अनुसार ट्राफिक समस्या समाधानका लागि सडक बनाउनु भनेको आगो निभाउनका लागि मट्टीतेल प्रयोग गर्नु जस्तै हो। उनको भनाइलाई नेपाली सडक व्यवस्थापनमा दाँच्न सकिन्छ। अहिले उपत्यकामा ट्राफिक जामको समस्याको समाधान गर्न सडक फराकिलो बनाइँदैछ। नयाँ र राम्रो सडकले ट्राफिक जाम हुँदैन भन्ने कुरा सबैलाई थाहै छ। यसले निजी सवारी साधन किन्न मानिसहरूलाई पक्कै प्रोत्साहन गर्छ, जसको परिणामस्वरूप सवारी साधनको संख्यामा दिनानुदिन वृद्धि हुन्छ र एक दिन सडक क्षमता भन्दा गाडीको चाप बढी हुने अवस्था सिर्जना हुन्छ, जसको फलस्वरूप ट्राफिक जामको समस्या फेरि दोहोरिनेछ। अर्कोतर्फ ट्राफिक नियम उल्लङ्घन गर्नेमा 90% शिक्षित वर्गकै मानिसहरू छन् भन्दा सहरियाहरूलाई लाज लाग्न पनि सक्छ। आज हामीले उपत्यका ट्राफिक प्रहरीको 19 महिना नेतृत्व लिएका डीआईजी केशव अधिकारीको अनुभवमा आधारित राजधानी उपत्यकाको ट्राफिक व्यवस्थापनका अनुभव सार्दैछौँ।
काठमाडौँमा गुड्ने 10 लाख ज्यादा सवारी साधन। रातको समय बाहेक काठमाडौँको सडक जाम भएर छिचोल्नै मुस्किल हुन्छ, तैपनि डरलाग्दा दुर्घटना भइरहन्छ। उपत्यकामा मात्रै वर्षेनी 150 हाराहारीले ज्यान गुमाउँछन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार वर्षमा झन्डै 4000 यात्रु र बटुवा घाइते हुन्छन्। सडक सुरक्षित बनाउन ट्राफिकले झन्डै 3 वर्ष पहिलेबाट मापसे चेक जाँच अभियान अघि बढाएको थियो। रक्सी खाएर गाडी हाँक्न पाइन्न भन्ने मान्यता पनि स्थापित भएको छ। सवारी सुरक्षाका लागि चलाइएका अरू अभियान मापसे जत्तिको सफल बन्न सकेको छैन। ट्राफिक प्रहरीले मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउने चालकलाई कारवाही गरेपछि 4 वर्ष अघिको तुलनामा सडक दुर्घटनामा 28% कमी आएको छ। त्यसैले मापसे विरुद्धको अभियान ट्राफिक प्रहरीको सबैभन्दा सफल अभियान हो। ट्राफिक प्रहरीले हालसम्म मापसे गरी सवारी हाँक्ने 1,66,599 भन्दा बढी ड्राइभरलाई कारवाही गरेको छ। यीमध्ये 1,65,559 जना पुरुष छन् भने 1,040 जना महिलाहरू समेत मापसे कारवाहीमा परेका छन्, जसबाट 15 करोड 36 लाख 35 हजार रुपैयाँ राजस्व ट्राफिक प्रहरीले सङ्कलन गरेको छ। ट्राफिक प्रहरीको मापसे कारवाहीले ट्राफिक नियमको पालना र सवारी दुर्घटना न्यूनीकरणमा सकारात्मक परिवर्तन ल्याएको छ। मापसे अभियानपछि सवारी दुर्घटना 28% कमी आएको छ। गम्भीर घाइतेको 60% कमी आएको छ भने दुर्घटनामा मृत्युदर 6% कमी आएको छ।
मापसेले के ल्यायो, के गर्यो? सबैभन्दा ठुलो कुरो त दुर्घटनालाई 0 अङ्कमा ल्यायो। यसमा त 100% ट्राफिक महाशाखा सफल भएको छ। यो वर्षको कुरा गर्ने हो भने एउटा यो भक्तपुरको लोखन्थलीमा 3 जना यङ केटाहरूले मदिरा सेवन गरेर सवारी हाँकेको कारणले गर्दा एकजना महिलाको दुखद मृत्यु भयो। त्यो बाहेक मदिरा सेवन गरेर दुर्घटना भएको चाहिँ नि छैन।
डीआईजी केशव अधिकारीले सुरु गरेको लेन अनुशासन कारवाही ट्राफिक प्रहरीको अर्को सफल अभियान हो। 2071 असोज 26 गतेबाट सुरु भएको यो अभियानमा हालसम्म 21,346 जना कारबाहीमा परेका छन् भने 19,302 जना सचेतना कक्षामा सहभागी भएका छन्।
मेरै समयमा मदिरा सेवन गर्ने व्यक्तिहरूको लागि 1 घन्टे जुन प्रशिक्षणको कार्यक्रम राखिएको छ, अहिले चाहिँ नि मैले फेरि यो लेन अनुशासन मिच्नेहरूको लागि पनि 1 घन्टे प्रशिक्षणको कार्यक्रम राखेको छु।
ट्राफिक नियम उल्लङ्घन गर्ने पटकेहरूको लाइसेन्स नै प्वाल पार्न थालिएको छ। मापसे, लेन अनुशासन र लापरवाही गरी सवारी दुर्घटना गराउने ड्राइभरहरूको लाइसेन्स ट्राफिकले प्वाल पारिदिन्छ। लाइसेन्समा पाँचौं प्वाल परेपछि स्वतः निलम्बन हुने कानुनी व्यवस्था छ। ट्राफिक प्रहरीले 89,023 जनाको लाइसेन्सको प्रकोष्ठमा प्वाल पारेको छ। 14,101 जनाको दोस्रो पटक, 3,711 जनाको तेस्रो पटक, 1,137 जनाको चौथो पटक र 284 जनाको लाइसेन्समा पाँचौं पटक प्वाल पारिएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्धको कारवाहीबाट मात्रै पछिल्लो दुई आर्थिक वर्षमा 24,14,91,055 रुपैयाँ राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2070-71मा ट्राफिक नियम उल्लङ्घन गर्नेको सङ्ख्या 5,80,809 थियो भने आर्थिक वर्ष 2071-72मा 2,93,877 जना कारवाहीमा परेका थिए, जसमा रुट पर्मिट नभएका रात्रि बसहरूलाई समेत कारवाही गरिएको थियो। रुट पर्मिट नभएका रात्रि बसलाई कारवाही गर्ने अभियान गत पुस 1 गतेबाट सुरु भएको थियो। यो अभियानका दौरान 182वटा रात्रि बस कारवाहीमा परेका थिए। ट्राफिक प्रहरीले आर्थिक वर्ष 2071-72मा 4 पाङ्ग्रे सवारी साधन हराएको एउटा मात्र निवेदन प्राप्त गरेको छ। प्रहरीले हराएको सवारी अनुसन्धानमा 16वटा सवारी साधन नियन्त्रणमा लिई अनुसन्धान गरेको थियो। अनुसन्धानपछि एउटा सवारी साधन धनीलाई जिम्मा लगाइएको छ। ट्राफिक प्रहरीले 11वटा सवारी साधन भन्सार पठाएको छ। आर्थिक वर्ष 2071-72मा 221वटा मोटरसाइकल हराएको निवेदन परेको थियो। ट्राफिकले 111वटा मोटरसाइकल अनुसन्धानका क्रममा नियन्त्रणमा लिएको थियो, जसमध्ये 85वटा मोटरसाइकल प्रहरीले धनीलाई जिम्मा लगाएको छ भने 6वटा मोटरसाइकल भन्सार पठाएको छ।
मेरो कार्यकालमा करिब करिब 47वटा सवारी साधनहरू राम्रा र नराम्रा गरेर 47वटा सवारी साधनहरू, चोरीका सवारी साधनहरू तपाईँको लिलामको लागि, आवश्यक कारवाहीको लागि राजस्व र भन्सार विभागमा चाहिँ नि बुझाएका छौँ र सयौँको सङ्ख्यामा चाहिँ नि चोरीका मोटरसाइकल पनि हामीहरूले बरामद गरेर धनीको जिम्मामा दिएका छौँ।
ट्राफिक प्रहरीले आर्थिक वर्ष 2070-71मा 1 करोड बराबरका धनमाल फेला पारी धनीलाई जिम्मा लगाएको थियो। यो आर्थिक वर्ष 2071-72मा 60 लाख बराबरका धनमाल फेला पारी धनीलाई जिम्मा लगाइएको छ।
ट्याक्सीमा सामान छुटेको होइन, ट्याक्सीले सामान तपाईँको बदनियत राखेर चाहिँ नि सामान लिएर गएको त्यस्ता केसेसहरू मेरो पालामा पनि धेरै आए। तर एउटा ट्याक्सीको अनुसन्धान गर्न धेरै गाह्रो छ। हेर्नुहोस्, व्यक्तिहरू ट्याक्सीमा चढ्नुहुन्छ, आफ्नो सामान आफूसँग सुरक्षित छ छैन हेक्का नराखिकन ट्याक्सीको ढोका खोलेर हिँड्नुहुन्छ। त्यसपछि ट्राफिकमा आउनुहुन्छ, 103 नम्बरमा फोन गर्नुहुन्छ, मैले मेरो ट्राफिक के अरे मेरो सामान, बहुमूल्य सामान ट्याक्सीमा छोडेँ। ड्राइभरको हुलिया पनि थाहा छैन, ट्याक्सीको रङ पनि थाहा छैन, आकार प्रकार केही थाहा छैन, अनि ट्याक्सीको नम्बर पनि केही थाहा छैन। जिरोबाट अनुसन्धान गर्दा धेरै गाह्रो हुन्छ। त्यस्ता केसेसहरूमा हामी 90% सफल भएका छौँ।
यस अवधिमा 235वटा सामान हराएको निवेदन परेकोमा 180 निवेदनमा ट्राफिक प्रहरीले सफल अनुसन्धान गर्यो भने 55वटा घटना उप अनुसन्धान भइरहेको छ।
पहिलेको तुलनामा ट्राफिक जामको समस्या अहिलेको चौडा सडकले राहत दिएको छ। प्रश्नहरू आउँछन्, के यो अब सधैँभरि यस्तै रूपमा चल्छ त? के अब काठमाडौँमा ट्राफिक जाम हुँदैन त? के अब काठमाडौँको ट्राफिक समस्या समाधान दीर्घकालीन रूपमा भएको हो? यी प्रश्नको उत्तर अहिले नै खोज्नुपर्छ। ब्रेकपछि। अहिले काठमाडौँमा 10 लाखको हाराहारीमा सवारी साधन गुडिरहेका छन्। यो संख्या दिनानुदिन बढ्दो छ। सवारी साधनको संख्या नबढ्ने हो भने अहिलेको विद्यमान सडकले दीर्घकालीन रूपमा ट्राफिक व्यवस्थापन गर्छ। तर यो सम्भव छैन। दिन प्रतिदिन सवारी साधन संख्यामा वृद्धि हुने भएकाले ट्राफिक समस्या फेरि आउनेछ। आज संसारमै ट्राफिक व्यवस्थापनका लागि सडकको निर्माणका साथसाथै सार्वजनिक सवारी साधनको राम्रो विकास र यसको क्षमता वृद्धि नै उपयुक्त माध्यम मानिएको छ। संसारभरि नै ट्राफिक जाम नियन्त्रण गर्न चौडा सडकको र बढ्दो निजी गाडीको नियन्त्रण प्राथमिकतामा परेको देखिन्छ। यद्यपि विकसित राष्ट्रमा सवारी साधनको राम्रो व्यवस्था हुँदा त्यहाँको ट्राफिक समस्या हल नै भएको देखिन्छ। सडक आउजाउको माध्यम हो। मुख्यतः सडकहरू सवारी साधनका लागि विकास भएको हो। तर सडक भनेको सवारी साधन, पैदल यात्री, साइकल यात्री सबैको साझा थलो हो। तर सडकको विकास र विस्तार गर्न निजी सवारीलाई प्राथमिकतामा राखेर किन विकास गरिन्छ? सडक चिल्ला र चौडा बनाइन्छ, तर पैदल यात्री मार्ग साँघुरा र सडक बनाएपछि मात्र बनाउन सुरु गरिन्छ। सुरक्षाको दृष्टिकोणबाट हेर्दा पनि पहिले पैदल यात्री मार्ग बनाउनु पर्छ, त्यसपछि सवारी साधनका लागि सडक।
उपत्यकामा भाडाका सवारी चलाउने विशेष गरी बस र माइक्रोबस चालकबीच अस्वस्थ प्रतिस्पर्धा छ। जसरी हुन्छ उसलाई धेरै कमाउनु छ, त्यसका लागि धेरै ट्रिप भ्याउन खोज्छन्। साहुलाई बुझाएर बचाउने अतिरिक्त आम्दानीको लोभले पनि ड्राइभिङलाई लापरवाही पूर्ण बनाएको छ। ड्राइभरको उमेर कम छ, 40 वर्ष माथिका ड्राइभर देख्नै मुस्किल पर्छ। छिमेकी मुलुक भारतमा 40 र 45 मुनि उमेरका बस ट्रक ड्राइभर देख्न मुस्किल पर्छ। काठमाडौँ ललितपुरको माइक्रो हाँक्ने भर्खरका ड्राइभरहरूलाई स्टेरिङमा बसेपछि हिरोगिरी पनि देखाउनु पर्ने हुन्छ। यसले पनि ज्यानै जाने दुर्घटना भइरहेको छ। प्यासेन्जर भेट्टाउने बित्तिकै बीच सडकमै झ्याप्प रोक्ने, पछाडिको गाडीलाई सङ्केत बत्ती नदिने, लेन अनुशासन पालन नगर्ने लगायत समस्याले पनि दुर्घटना भइरहेको छ। दुर्घटनाको प्रमुख कारण बटुवा पनि हुन्। जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने संस्कार अझ बसाउन सकिएको छैन। बार वा डिभाइडर नागेर पनि बाटो काट्ने चलन छ। शिक्षित र चेतनशील सहरियाहरू नै रेलिङ नाघेर जहाँ पायो त्यहीँबाट बाटो काटिदिन्छन्।
जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ। जेब्रा क्रसिङबाट बाटो काटेन भने सवारी व्यवस्था ऐनले चाहिँ सजायको व्यवस्था गरेको छ। त्यस्तो प्रवृत्ति भएका व्यक्तिहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याउन सुरु गरिसकेका छौँ। तर अब चालकलाई पनि हेर्नुहोस् त, कति छाडा छन् चालकहरू।
अधिक स्पिड रोक्नलाई राडर गनको यथेष्ट प्रयोग आवश्यक हुन्छ। ट्राफिक बत्ती, उपकरण र सङ्केतका हिसाबले हामी कमजोर छौँ। ट्राफिक सङ्केत अङ्गको अभाव भएपछि सडकमा ठुलो सङ्ख्यामा ट्राफिक खटाउँदा पनि सडकलाई जामरहित बनाउन सकिएको छैन।
त्यही जनशक्तिले सडकमा ट्राफिक व्यवस्थापन गर्न जानुपर्ने पनि त्यही जनशक्ति, राति मापसे चेक गर्नुपर्ने त्यही जनशक्ति, त्यसले गर्दा यो ट्याक्सीहरूमा पनि निगरानी गर्नुपर्ने त्यही जनशक्ति। यो नपुगेर पनि हामीले अझ जति गर्न सक्छौँ हामीले त्यति पनि गर्न सकेका छैनौँ।
मोटरसाइकलको सङ्ख्या असाध्यै ठुलो छ। उपत्यकामा लगभग 5 लाख बाइक गुड्छन्। किशोर किशोरीहरू पनि मोटरसाइकल हुइक्याउँछन्। दुई पाङ्ग्रे सवारी साधनमा कम उमेरका युवा युवती धेरै दुर्घटना भएका छन्। लेन अनुशासनको सबैभन्दा वास्ता नभएको र रङ साइडबाट पनि ओभरटेक गर्न त मोटरसाइकललाई कसैले भ्याउँदैन। माइक्रोको सङ्ख्या 3000 भन्दा कम छ, तैपनि सुरक्षामा ध्यान नदिनेमा यिनीहरू पनि कम छैनन्। काठमाडौँका सडकमा भाडाका सवारी मध्ये ट्याक्सीको सङ्ख्या सबैभन्दा धेरै छ, तर बिरलै दुर्घटनामा पर्छ। ट्याक्सीको निश्चित रुट नहुने र उछिन्ने होड नचल्ने हुँदा पनि यात्रा सुरक्षित भए जस्तो लाग्छ। ट्याक्सी सुरक्षित बनाउन भाडा तिरेर ट्याक्सीमा बसेको प्यासेन्जरले पनि योगदान पुर्याएका छन्। माइक्रो प्यासेन्जर भने ड्राइभरलाई सचेत गराउँदैनन्। सायद म मात्रै छु र भन्ने भावना उनीहरूमा हुँदो हो।
सडकका पूर्वाधारहरू अब छिटो नबनाइकन धरै छैन, हैन? यो आकाशे पुलहरू नबनाउने हो, ट्राफिक लाइट नराख्ने हो भने अब चाहिँ नि तपाईँको दुर्घटनालाई न्यूनीकरण गर्छौँ भनेर यो हावादारी गफ चाहिँ गरेर मात्रै हुँदैन।
16 वर्षमा मोटरसाइकल, 18 वर्षमा कार, जीप, माइक्रो र 21 वर्षको उमेरमा बस, ट्रकको लाइसेन्स दिने चलन छ। सुरुको 6 महिना परीक्षणकाल हुन्छ। त्यसपछि चालकले जिन्दगीभर कुनै पनि किसिमको जाँचमा सरिक हुनु पर्दैन। कम्तीमा ड्राइभरको उमेर केही वर्ष बढाउन आवश्यक भइसकेको छ। यात्रुवाहक बस चलाउन चालकको उमेर न्यूनतम 25 वर्ष हुनै पर्ने ट्राफिक प्रहरीको माग छ।
राजधानीका सडकमा प्रहरीका आँखा छल्न सकिएला भन्ने तपाईलाई लाग्न सक्छ, तर ट्राफिक प्रहरी भन्दा सजग र कहिल्यै नथाक्ने आँखाले तपाईलाई नियालिरहेको हुन्छ। ती आँखा हुन् सीसीटीभी क्यामेरा हो। तिनै सीसीटीभी क्यामेराले तपाईलाई कारबाहीमा पार्छन्। व्यस्त र ट्राफिक नियम उल्लङ्घन हुने क्षेत्रलाई समेटेर प्रहरीले जताततै क्यामेरा जडान गरेको छ। प्रहरीले सीसीटीभी मार्फत अनुगमन गरेर सहरका विभिन्न भागमा हुने ट्राफिक नियम उल्लङ्घन र दुर्घटनाको यथार्थ विवरण कैद गर्न थालेको छ। साथै राजधानीलाई सुरक्षित सहर बनाउन पनि सीसीटीभीले धेरै नै मद्दत पुर्याउन थालेको छ। तैपनि अझै किन ट्राफिक नियम उल्लङ्घन र सवारी जाम हुन्छ, देखाउँछौँ ब्रेकपछि। ट्राफिक इन्जिनियरिङको दृष्टिकोणबाट हेर्ने हो भने यस्तो नीति विकास गरिनुपर्छ जसले निजी गाडी किन्नलाई निरुत्साहित गरोस्। त्यसका लागि सार्वजनिक यातायातलाई राम्रो विकास गर्नुपर्छ। सडकमा कम सवारी साधन भयो भने व्यवस्थापन कार्यमा निकै सहजता आउँछ। ट्राफिक व्यवस्थापन यातायातको सहज प्रवाहका लागि गरिने निर्देशन, नियन्त्रण र रेखदेख गर्ने कार्य हो, जसले सडकमा सवारी आउजाउ गर्न सरल पार्छ। यसले आउजाउका साथसाथै सडकको सुरक्षाको पनि जिम्मेवारी लिन्छ। नेपाल जस्तो देश जहाँ आज 21औं शताब्दीमा पनि ट्राफिक प्रहरीले हात र सिट्ठीका भरमा ट्राफिक व्यवस्थापन गर्छ, त्यस्तो देशमा चौडा सडकले झन ट्राफिक समस्याका साथसाथै सडक दुर्घटनामा पनि वृद्धि हुने सम्भावना पनि निम्त्याउँछ। त्यसैले यसबारे सोच्नु निकै जरुरी छ।
काठमाडौँका सडकमा पूर्वाधार अत्यन्त कम छ। सडक प्रयोगकर्ताहरूमा चेतनाको स्तर न्यून छ। ट्राफिक प्रहरीलाई सडकमा धेरै कठिनाई रहेको ट्राफिक अधिकारीहरू नै बताउँछन्।
सवारी साधनको सङ्ख्या यति धेरै छ काठमाडौँ भ्यालीमा, अहिले पनि म आउँदा पनि त्यही थियो, अहिले झन् बढिरहेछ। यति धेरै सवारीको सङ्ख्या छ हेर्नुहोस् सडकमा, दिउँसो त ट्राफिक हराउँछ। यी महत्त्वपूर्ण चाहिँ नि समस्याहरू चाहिँ मैले पहिला देखेको थिएँ। अब जाने अवस्थासम्म पनि सवारी साधनको सङ्ख्या झन् बढिरहेको छ। सडकको त्यो पूर्वाधार केही चाहिँ नि राम्रा भए तापनि हुनुपर्ने अझ ट्राफिक लाइटहरू बनि नसकेको अवस्था छ।
अत्यन्त सवारी साधनको चापका कारण काठमाडौँको सडकमा दिउँसो ट्राफिक प्रहरी नै हराउँछन्।
सडकमा हुनुपर्ने ट्राफिक लाइट्स र रोड मार्किङहरू छैनन्। ट्राफिक चेतना शून्यको अवस्थामा ट्राफिक प्रहरी सडकमा काम गरिरहेका छन्। सडकमा ट्राफिक प्रहरीको मुख्य चुनौती हिट एन्ड रन अपराध हो। रातको समयमा अझ बढी यो समस्याले ट्राफिकलाई हैरान बनाउने गर्छ। सवारीका नम्बर प्लेटहरू पनि एक रूपका नहुनुले नम्बर प्लेट पहिचानमा समस्या भएर नै ट्राफिक प्रहरीको आँखा छल्दै यस्ता अपराधीहरू फरार हुने गर्छन्। चोरी, हत्या, अपहरण, बलात्कारका घटनामा प्रयोग भएका मोटरसाइकलको पहिचानमा अझ ट्राफिक प्रहरीलाई समस्या हुने गरेको छ। यस्ता घटनाहरूको अनुसन्धानमा ट्राफिक प्रहरीले शून्यबाट अनुसन्धान सुरु गर्ने गर्छन्।
नम्बर चिनिँदैन, राति सवारी साधनले बाटोमा हिँडिरहेका बटुवाहरूलाई हानिदिन्छ, ठोकेर हिँडिदिन्छ। व्यक्ति मर्यो भने अनि चाहिँ अनुसन्धान एकदमै गाह्रो हुन्छ। एउटा यो छ। अर्को चाहिँ नि सवारी साधन चोरीको केसेसहरूमा, हत्याको केसेसहरूमा, रेपको केसमा, अपहरणको केसमा तपाईँको बढीभन्दा बढी मात्रामा मोटरसाइकलको प्रयोग हुन्छ। चार पाङ्ग्रे सवारी साधन पनि प्रयोग हुन्छ, तर कम मात्रामा चाहिँ प्रयोग हुन्छ। यस्ता सवारी साधन चाहिँ नि पहिचान गर्ने क्रममा कुनै पनि कुरा जिरोबाट चाहिँ नि हामी सुरु गर्नुपर्ने अवस्था पनि चाहिँ आउँदा हुँदा आउने हुँदा यो चाहिँ नि हाम्रो लागि चुनौतीपूर्ण छ। तर पनि हामी चाहिँ नि अनुसन्धानमा सफल भएको अवस्था पनि छ।
श्रम तथा यातायात मन्त्रालयले 2064 सालमा दुर्घटनाका कारण र न्यूनीकरणका उपाय पहिचान गर्न निर्माण गरेको अध्ययन समितिको प्रतिवेदन भन्छ, 90% दुर्घटना चालकको लापरवाहीले हुन्छ। दुर्घटना लगत्तै प्रहरीले बनाउने मुचुल्का केलाएर अध्ययन समिति यस्तो ठहरमा पुगेको थियो। दुर्घटनाका अन्य कारणमा तीव्र गति, अधिक यात्रु, मापसे, मोटर अवस्था लगायत छन्। यी सबै कमजोरीको प्रमुख कर्ता चालक पनि हुन्छ। त्यसैले ड्राइभरले पेसागत धर्म नछाड्ने हो भने 95% दुर्घटना कम हुन्छ। चालकका कारणले हुने दुर्घटना कम गर्न यो पेसालाई सम्मानित बनाउन जरुरी छ। ड्राइभर पुरापुर दक्ष पेसा हो। शारीरिक मात्र होइन, मानसिक हिसाबले पनि असाध्यै स्वस्थ नभएको व्यक्ति 40-50 जना पेसेन्जर बोकेर हिमाल पहाड तराई गर्न सक्दैन। चालकको एकाग्रता केही सेकेन्ड भङ्ग भयो भने ठुलो दुर्घटना हुन्छ। बरु पाइलटलाई यस्तो दबाब हुन्न। यस्तो महत्त्वपूर्ण पेसाकर्मीलाई परिवार, टोल, समाज वा यात्रुले पनि उचित इज्जत दिएको देखिँदैन। रातभरि आँखा झिमिक्क नपारी 500-700 किलोमिटर मोटर हुइक्याउनु ठट्टा होइन। त्यसमाथि अलि कच्चा उमेरका ड्राइभरले प्रतिस्पर्धा गर्छन्, जबकि कानुनले एउटा चालकलाई 250 किलोमिटर वा 6 घन्टा बढी समय गाडी कुदाउन रोक लगाएको छ। त्योभन्दा लामो यात्रा तय गर्नुपर्ने भए अर्को ड्राइभरलाई स्टेरिङ जिम्मा लगाउनुपर्छ। हाम्रोमा ड्राइभर हुन औपचारिक शिक्षाको आवश्यकता छैन। 22-24 वर्षका अल्लारे केटाको सङ्ख्या पनि उल्लेख्य छ। परिपक्वताको अभावले उनीहरूमा आफ्नो यात्रु र बटुवाको अमूल्य जीवनप्रति संवेदनशीलता कम देखिन्छ। सडकमा व्यवस्थापनको 3% मात्र अधिकार पाएको ट्राफिक प्रहरी सबैको समस्या समाधान गर्न खटिएको हुन्छ।
अधिकार अलि बढी दिएर हामीलाई सडकमा चाहिँ नि पठाइदिने हो भने हामीले चाहिँ नि यो अहिलेका व्यथितिलाई केही हदसम्म भए पनि अरू सम्बोधन गर्न सक्थ्यौँ। हेर्नुहोस्, तर सबै मुख के अरे प्रमुखा प्रेक्षी भएर काम गर्नुपर्छ कि अरूको मुख हेरेर होइन। त्यो प्रमुखा प्रेक्षी को अवस्थामा रहँदासम्म ट्राफिकले बेस्ट रिजल्ट चाहिँ दिएर दिन चाहेर पनि दिन सक्ने अवस्था नरहेको मैले देखेको।
ट्राफिक प्रहरीलाई प्रदान भएको अधिकार बढी भएमा सडक अपराधमा देखिएको व्यथिति अन्त्य हुन सक्छ। त्यसो त सडकमा होस् वा कार्यालयमा ट्राफिक प्रहरी उप चुनौती र दबावको ओइरो नै लाग्ने गर्छ।
ट्राफिक प्रहरीले पेश गरेका विभिन्न योजनाहरू अझै पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। हतारको दैनिकीलाई उचित व्यवस्थापन गर्न नसक्नु पनि ट्राफिक प्रहरीको मुख्य चुनौती बनिसकेको छ। अहिलेकै अवस्थामा सवारी साधनको चाप बढ्दै गएमा अबको 10 वर्षमा नेपालमा 50 लाख सवारी साधन हुने अनुमान गरिएको छ। हालको अवस्थामा सवारी चाप बढ्दै गए काठमाडौँ उपत्यकामा मोटरसाइकलबाट 5 किलोमिटरको दूरी पार गर्न 1.5 घण्टा समय लाग्न सक्ने अनुमान गरिएको छ। 19 महिना महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुखको कार्यभार सम्हालेका डीआईजी केशव अधिकारीले काठमाडौँमा बाल उद्यान चिल्ड्रेन पार्क खोल्ने योजना बनाएका थिए। 50 वर्ष माथिका नागरिकलाई चेतना प्रदान गर्नुभन्दा बालबालिकालाई पार्क बनाई जनचेतना प्रदान गर्ने योजना थियो, तर उनको यो महत्वाकांक्षी योजना सफल हुन सकेन।
ट्राफिक अवेरनेसको कार्यक्रमहरू तपाईँको स्कुलका प्रारम्भिक लेभलमा चाहिँ सुरु गर्नुपर्छ। अब त्यही कुरालाई चाहिँ ध्यानमा राखेर मैले चिल्ड्रेन पार्क हैन, के अरे बाल उद्यान चिल्ड्रेन पार्क चाहिँ नि बनाउनको लागि एउटा योजना अगाडि सारेँ। प्रहरी महानिरीक्षकज्यूलाई पनि मैले देखाएँ हैन, र केही सङ्घ संस्थाहरूसँग पनि मैले कुराकानी गरेको थिएँ। अनि मलाई सबै ठाउँबाट ग्रिन सिग्नल पाइसकेपछि मैले जग्गा पनि हेरेँ।
ट्राफिक महाशाखा प्रमुख डीआईजी अधिकारीले नयाँ आउने नेतृत्वको पनि मुख्य जिम्मेवारी ट्राफिक व्यवस्थापन नै हुने बताउनुहुन्छ। अहिले भएका काम कारवाहीको मूल्याङ्कन गरी विगतमा भएका योजनाको सडकमा सफल कार्यान्वयन गराउनु नयाँ नेतृत्वको प्रयास अपरिहार्य हुनेछ।
मोटरसाइकलको वृद्धिसँगै यसको व्यवस्थापन अर्को चुनौती हो। समाधान गर्न यसको प्रयोगमा प्रतिबन्ध गर्ने समाधान होइन, तर मोटरसाइकल प्रयोगकर्तालाई सार्वजनिक यातायात प्रयोग गर्न उत्प्रेरित गर्न सक्नुपर्छ। बर्खाको समयमा पानीमा रुझेर, गर्मीको समयमा घाम खेपेर र जाडोको समयमा जाडो सहेर मोटरसाइकलमा सवारी गर्नुपर्ने बाध्यता हुँदाहुँदै पनि विश्वासिलो सार्वजनिक यातायातको सुविधा नहुँदा मोटरसाइकलमा सवार हुनुपर्ने बाध्यता छ। भरपर्दो सार्वजनिक यातायात भयो भने मोटरसाइकल चालकहरू सवारीको माध्यम परिवर्तन गर्छन्। यो संसारकै विकसित देशको उदाहरणले प्रश्न पारेको छ। त्यसैले ट्राफिक व्यवस्थापनको दीर्घकालीन समाधानका लागि सडक चौडा गर्ने कार्य र सार्वजनिक यातायातको विकास सँगसँगै गर्नुपर्छ। अर्कोतर्फ ड्राइभरको पेसा अपरेसन थिएटरमा मुटु वा दिमाग चिर्न बसेको डाक्टरको भन्दा पनि बढी संवेदनशील हुन्छ। ड्राइभरको हत्केलामा पचासौं जना स्वस्थ मानिसको जीवन हुन्छ। ड्राइभर सम्मानित र डाक्टरको जत्तिकै संवेदनशील पेसा हो भन्ने बुझाउन अब ढिलो गर्नुहुन्न। उनीहरूलाई उचित पारिश्रमिकको ग्यारेन्टी पनि गरिनुपर्छ। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।